ग्रह, तारा, धूम्रकेतु, उल्कापिण्ड लगायतका पिण्डहरू मिली सौर्यमण्डलको निर्माण भएको हुन्छ। यस्तै अर्बौं ताराको समूह मिली ग्यालेक्सीको निर्माण भएको हुन्छ। यस्तै छिमेकीका हिसाबले हाम्रो सौर्यमण्डलबाट सबैभन्दा नजिकको तारामण्डलको नाम हो अल्फा सेन्तौरी तारामण्डल, जो हाम्रो सौर्यमण्डलबाट 4.3 लाइट इयर टाढा रहेको छ। दर्शकहरू, आउनुहोस्, आजको यस भिडियो श्रृङ्खलामा हामी हाम्रो सौर्यमण्डलको छिमेकी तारामण्डल अल्फा सेन्तौरीको बारेमा विशेष चर्चा गर्नेछौँ। अल्फा सेन्तौरी पृथ्वीको छिमेकी तारामण्डल हो। यस तारामण्डलबाट यहाँसम्म प्रकाश आइपुग्न 4.32 लाइट इयर्सको समय लाग्दछ। यस तारामण्डललाई मानिसहरूले स्वर्गको रूपमा कल्पना गर्ने गर्दछन्। यो तारामण्डलको बारेमा हलिउडमा धेरै फिल्म र यो इतिहासमा धेरै कुराहरू लेखिएका छन्। यो तारामण्डल ट्रिपल स्टार सिस्टम भएको एक सौर्यमण्डल हो। यो तारामण्डलमा एक होइन, तीन तीनवटा स्टार रहेका छन्। यसमा रहेको पहिलो स्टारको नाम अल्फा सेन्तौरी ए हो। अल्फा सेन्तौरी ए को आधिकारिक नाम रिजेल केन्टौरस हो। यो तारा हाम्रो सूर्यभन्दा 1.1 गुणा धेरै ठुलो र यसका साथै यो तारा सूर्यभन्दा 1.5 गुणा धेरै चमकदार रहेको छ। आकारमा यो सूर्यभन्दा 25% ठुलो छ र यो एक पहेँलो तारा अर्थात् सूर्य जस्तै एक जी क्याटेगोरीको तारा हो। यसको चमकदार धेरै भए तापनि यसको सतही तापक्रम 5190 डिग्री सेल्सियस रहेको छ। यस्तै यस तारामण्डलको दोस्रो ताराको नाम अल्फा सेन्तौरी बी हो। यस ताराको आधिकारिक नाम टोलिमन हो। यो तारा अल्फा सेन्तौरी ए भन्दा केही सानो छ। अल्फा सेन्तौरी ताराको मास 0.90 सोलर मास जति छ। अल्फा सेन्तौरी बी को डायमिटर सूर्यको भन्दा 14% कम रहेको छ। यस ताराको सतही तापक्रम 5294 डिग्री सेल्सियस रहने गर्दछ। यो एक ओरेन्ज स्टार अर्थात् K2 क्याटेगोरीको स्टार हो र तेस्रो ताराको नाम हो अल्फा सेन्तौरी सी, जसको आधिकारिक नाम प्रोक्सिमा सेन्तौरी भन्ने गरिन्छ। प्रोक्सिमा सेन्तौरी तारा हाम्रो सूर्यभन्दा 7 गुणा सानो रहेको छ। यो तारा एक रेड ड्वार्फ स्टार हो। यो तारा हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह जुपिटरभन्दा 1.5 गुणा ठुलो रहेको छ। हाम्रो सौर्यमण्डलबाट सबैभन्दा नजिक रहेको तारा प्रोक्सिमा सेन्तौरी हो। हामीले पृथ्वीबाट अल्फा सेन्तौरी ए र बीलाई सजिलै देख्न सक्छौँ, तर प्रोक्सिमा सेन्तौरी सीलाई देख्न सकिँदैन, किनभने यो अल्फा सेन्तौरी ए र अल्फा सेन्तौरी बी भन्दा सानो र कम चमकदार रहेको छ। अल्फा सेन्तौरी ए र अल्फा सेन्तौरी बी एक आपसमा घुमेर बाइनरी स्टार सिस्टमको निर्माण गर्ने गर्दछन्। अल्फा सेन्तौरीको खोजी कार्य केही वर्ष पहिले मात्रै भएको हो, तर यसको बारेमा दोस्रो शताब्दीतिर यसको व्याख्या गरिएको हामी पाउँछौँ। यसको सबैभन्दा पहिले व्याख्या टोलेमी नामक वैज्ञानिकले आफ्नो स्टार अफ टोलेमीमा गरेका थिए। यस तारामण्डलको बाइनरी स्टार सिस्टम सन् 1689 डिसेम्बरमा जीन रिसौले पत्ता लगाए। यसभन्दा पहिले अल्फा सेन्तौरी ए र बीलाई एउटै स्टार मान्ने गरिन्थ्यो। यस तारामण्डलको दूरी पृथ्वीबाट 4.37 लाइट इयर्स अर्थात् 41.5 ट्रिलियन किलोमिटर टाढा रहेको छ। यो भनेको पृथ्वी र सूर्य बीचको दूरीको 3 लाख गुणा धेरै हो भने प्रोक्सिमा सेन्तौरी पृथ्वीबाट 4.25 लाइट इयर अर्थात् 40 ट्रिलियन किलोमिटर टाढा रहेको छ। प्रोक्सिमा सेन्तौरी ताराले अल्फा सेन्तौरी ए र बीको परिक्रमा गर्ने गर्दछ। यस तारामण्डलमा दुईवटा ग्रहको पनि खोज गरिएका छन्, जसलाई प्रोक्सिमा सेन्तौरी बी र प्रोक्सिमा सेन्तौरी सी नामाकरण गरिएको छ र यी दुवै ग्रहले प्रोक्सिमा सेन्तौरी ताराको परिक्रमा गरिरहेका छन्। यस तारामण्डलमा अर्थात् अल्फा सेन्तौरी सीमा रहेका पहिलो ग्रहको खोजी सन् 2016मा गरिएको हो। यो एक चट्टानी ग्रह हो। प्रोक्सिमा सेन्तौरी बी ग्रह आफ्नो सूर्यबाट 7.5 मिलियन किलोमिटरको दूरीमा रहेको छ भने प्रोक्सिमा सेन्तौरी सी आफ्नो सूर्यबाट 224 मिलियन किलोमिटर टाढा रहेको छ। यस प्रोक्सिमा सेन्तौरी सी तारामण्डलमा ताराकै नामबाट प्रोक्सिमा सेन्तौरी बी र प्रोक्सिमा सेन्तौरी सी भनी प्लानेटको नाम नामाकरण गरिएको छ। यस कुरामा चाहिँ दर्शकहरू नझोकिनुहोला। प्रोक्सिमा सेन्तौरी बी ग्रहले आफ्नो होस्ट स्टार प्रोक्सिमा सेन्तौरी सी तारालाई 11 दिनमै परिक्रमा गरिसक्छ भने यो त्यस ताराको हेबिटेबल जोनभित्र पर्ने गर्दछ। अब तपाईलाई लाग्न सक्छ, यो कसरी सम्भव छ? खास गरी अल्फा सेन्तौरी सी तारा रेड ड्वार्फ र कम चमकदार भएको हुँदा यो ग्रह यसको हेबिटेबल जोनमा रहन गएको हो र उचित तापक्रम पुग्न गएको हो भने प्रोक्सिमा सेन्तौरी सी ग्रह एक ग्यास जाइन्ट हो, जस धेरै जस्तो ज्ञात छ र यसमा कुनै पनि जीवनको सम्भाव्यता देखिँदैन। प्रोक्सिमा सेन्तौरी बी ग्रह पृथ्वीभन्दा 17% ठुलो रहेको छ। यस ग्रहमा जीवनको सम्भाव्यता रहेको छ। अनुसन्धानले प्रोक्सिमा सेन्तौरी बी ग्रहमा पानी हुन सक्ने देखाएको छ। भने प्रोक्सिमा सेन्तौरी सी ग्रहलाई सन् 2019मा रिपोर्ट गरिएको थियो भने 2020मा यसलाई कन्फर्म गरिएको थियो। यस ग्रहको तौल पृथ्वीभन्दा 7 गुणा धेरै रहेको छ। आजको विज्ञान र प्रविधिले अल्फा सेन्तौरीतिर जानु असम्भव छ, तर विज्ञान र प्रविधिको क्षेत्रमा कुनै पनि कुरा असम्भव छ भन्नु मूर्खता हुनेछ। यसरी नै विज्ञान र प्रविधिको विकास क्रम चलिरहने हो भने भविष्यमा मानव जातिको पाइला अल्फा सेन्तौरीतिर पनि लाग्न सक्छ। दर्शकहरू, आजको यस भिडियो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो यस एस्ट्रोनोमी लर्निङ युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।